मोरङको लेटाङ नगरपालिका 1 थामडाँडाका कोशी कुमार राई भाँचिएको खुट्टाको उपचारका लागि धेरैवटा अस्पताल पुगे। उपचारका लागि 10 लाखभन्दा बढी रकम खर्चिए, तर भाँचिएको खुट्टाले टेक्न मिल्नुको सट्टा उल्टै पीडा बल्झियो। राम्रो उपचारको खोजीमा भौतारिरहेका राईका लागि विराटनगर स्थित नोबेल शिक्षण अस्पताल ढुङ्गा खोज्दा देउता मिल्यो भन्ने उखान जस्तै बनेको छ। अरू अस्पतालमा लाखौं खर्चिएर उपचार गराउँदा पनि निको नहुँदा समस्या झेल्दै आएका बेला नोबेलमा निशुल्क उपचार पाएर खुट्टा ठिक हुन थालेपछि राईलाई देउता भेटिए जस्तै भएको हो।
इलाज गराइयो। इलाज गराउँदाखेरि चाहिँ अब इलाज गर्ने क्रममा जुन अब स्टिल लगायो त्यो अलि स्टिल चाहिँ अब पुरानो भनौँ या कस्तो लगाइदियो, त्यो स्टिलमा चाहिँ ख्याल लागेर इन्फेक्सन भयो। इन्फेक्सन भइसकेपछि त्यहाँनिर खुट्टा जोडिने हड्डी जोडिन पाएन। नजोडेपछि त्यस पछाडि हामीले त्यो स्टिललाई निकालेर फ्याल्नु लगाइयो। स्टिल फ्यालेपछि पनि त्यो अब समस्या चाहिँ देखा परिरह्यो कि त्यो घाउबाट पानीहरू निस्किरहने, पछि पछि आइरहने, कुनै सम्भवै भएन त्यहाँनिर उपचारको लागि। अपरेसनको तयारी भइसकेको थियो, तर अब त्यहाँनिर त्यस्तै हो, अब आर्थिक कमजोरी भएको कारणले त्यहाँनिर अपरेसन हुन सकेन।
4 वर्ष अघि डाले घाँस काट्न रुखमा चढेका बेला हाँगो भाँचिएर लड्दा राईको दाहिने खुट्टा भाँचिएको थियो। त्यसपछि उनले पूर्वका विभिन्न अस्पतालमा पुगेर उपचारका लागि लाखौं रकम खर्चिए। मोरङ, सुनसरी र झापाका विभिन्न अस्पतालमा पुगेर 6 पटकसम्म अपरेसन गराए। भाँचिएको खुट्टा ठिक नहुँदा समस्यामा रहेका राईलाई अहिले भने राहत मिलेको छ। लामो समय असफल उपचारको पीडा भोग्दै आएका राई अहिले भने खुसी छन्। राम्रो उपचारको खोजीमा नोबेल आइपुगेका राईले राम्रो मात्र नभएर निशुल्क उपचार पाएपछि उनमा अहिले खुसीको सीमा नै छैन।
यहाँ नोबेलमा ल्याइकन मलाई धेरै राम्रो भइरहेको छ। अहिले उपचार भएको पनि यहाँनिर अपरेसन सबै मलाई फ्री गरिदिनु भएको छ, दबाई पानीहरू अहिलेसम्म यहाँनिर भनौँ मेरो इलाज चलिरहेको छ। बेला बेलामा चेकअपमा आइरहेको छु, त्यतिखेर पनि अब सबै सक्दो सहयोग गरिराख्नु भएको छ, उहाँहरूले छुट गरिदिइराख्नु भएको छ। त्यसको लागि म धेरै खुसी छु। मेरो निम्ति 5 लाखभन्दा बढी नै खर्च गरिसक्नु भएको छ। त्यो गुण मैले बिर्सेको छुइनँ। भोलिको दिनमा म पनि सरहरूको पछि लागि पर्नेछु, उहाँहरूलाई मबाट हुने सहयोग म पनि गर्नेछु। त्यो सहयोग म जिन्दगीभर बिर्सने छैन। म अहिले धेरै नै खुसी छु, अत्यधिक यति खुसी छु कि मेरो अहिले खुट्टा मैले यहाँसम्म कि मैले टेक्नु पाइरहेको छु। अहिले खुट्टा मैले टेकेर हिँड्नलाई पनि अहिले त्यति समस्या छैन। अब लगभग 1-2 महिना पछाडि स्टिक पनि निकालिदिनुहुन्छ होला, त्यसपछि ठिक हुन्छ जस्तो लागिरहेछ मलाई।
कमजोर आर्थिक अवस्था थाहा पाएर नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले राईलाई निशुल्क उपचारको व्यवस्था मिलाइदिएका हुन्। उपचार मात्र नभएर राईलाई नोबेलले औषधि समेत निशुल्क उपलब्ध गराउँदै आएको छ। धेरै अस्पतालमा उपचारका लागि धाउँदा धाउँदै पैसा सकिएपछि राईसँग उपचार गर्ने पैसा थिएन। खुट्टाको पीडा भने झन्झन बढ्दै गएकाले अब के गर्ने भन्ने अन्यलता बढ्दै गएर उनी चिन्तित थिए। तर नोबेल अस्पतालले निशुल्क उपचार गरिदिएपछि राईको यो समस्या समाधान हुँदै गएको छ।
हाम्रो मेडिकल टिमले हेरेर, प्रशासनिक टिमले हेरेर साँच्चै नै गरिबी भएको कारणले गर्दा उपचारबाट वञ्चित भएर बसेको छ भने त्यस्ता बिरामीहरूलाई हामीले प्रायोरिटी दिएर निःशुल्क उपचार गरिरहेका छौँ।
खुट्टा भाँचिएको ठाउँमा मरेको हड्डी निकालेर इलिजारोभ प्रविधिबाट उपचार भइरहेको छ। अहिले नयाँ हड्डी पलाउँदै गएकाले खाली रहेको भागमा हड्डी पुरा भएपछि खुट्टा ठिक हुने नोबेल अस्पतालका डाक्टर रञ्जीव झाको भनाइ छ।
उपचार गर्ने क्रममा चाहिँ हामी पहिला के गर्यौँ भन्दाखेरि घाउ सफा गऱ्यौँ, मरेको भाग चाहिँ सबै मरेको सबै हड्डी हामी काटेर निकालिदियौँ र त्यो मरेको हड्डी सबै निकाल्दाखेरि लगभग उहाँ करिब 8 सेन्टिमिटर बिचमा ग्याप देखियो र त्यो ग्याप भर्नको लागि हामीले इलिजारोभ हालेर हड्डीलाई हामीले पहिला फिक्स गऱ्यौँ र फिक्स गरेपछि हड्डीको एउटा इन्डमा हामीले काट्यौँ र काटेपछि जुन बिचको भाग थियो बिचको भागलाई हामीले बिस्तारै बिस्तारै तल सार्दै गयौँ र त्यो सार्ने क्रममा जहाँबाट हामी सार्छौँ त्यहाँ पनि नयाँ हड्डी बन्छ र जहाँ ग्याप छ त्यो ग्याप पनि भर्दै जान्छ। र अहिले हामीले उहाँलाई गरेको त्यही प्रविधि हो, इलिजारोभ हालेर बोन ट्रान्सफर गरेका छौँ र त्यो अहिले उहाँको 8 सेन्टिमिटर ग्याप पनि पुरा क्लोज भइसकेको छ। दुईवटा पहिला नजुटेको हड्डी पनि जुटेको छ र जहाँबाट हामी काटेको थियौँ त्यहाँ पनि नयाँ हड्डीहरू अहिले राम्रोसँग पलाइरहेको छ।
खुट्टा निको हुँदै गएपछि अहिले बैशाखीको सहायतामा राईलाई हिँडडुल गर्न सहज भएको छ। राई मात्र होइन, उनी जस्ता धेरै विपन्न बिरामीलाई नोबेल अस्पतालले निशुल्क उपचार गर्दै आएको छ।